उहाँ आइसक्नु भएको छ, मेरो साथी, मेरो छोरी आएर पनि अम्बक खाँदै हुनुहुन्छ।
म चाहिँ अघि आएर अम्बक खाँदैछु एकदम।
उहाँ चाहिँ चिया पानी पनि नखाने अरे। अब हामी पर मामालामै गएर के के खाने हो थाहा छैन, आमालाई पनि थाहा छैन।
भने चाहिँ हुनुहुन्छ।
आमा जाँदैछौँ है साथीहरू, तल तल निकै तल पुगेको छौँ। घामले मार्नु आँटिसक्यो। उहाँ र म छौँ। उहाँको चाहिँ यहाँ नङहरू बिग्रिन्छ भनेर जोगिँदै हिँड्नु हुँदैछ, एकदम जोगिँदै। मलाई छोडेर साथी लिएको अरे, यस्तो छ मेरो साथी चाहिँ। अघि चाहिँ आन्टी साथी भने अहिले चाहिँ मलाई छोडेर अगाडि अगाडि अगाडि, म चाहिँ धेरै पछाडि जाँदैछु।
के भयो अरे आमा, पाकेन अरे?
के भयो?
आगो कम्ती आगोमा पकाउनु न, मलाई पनि आउँदैन तर यस्तोहरू पकाउनु।
पुरी पोलेको थियो कि
पानी हुँदैछ,
हिजोदेखि।
केले छोएको चिया खाउने प्याज खाना दिनु त।
अचार बनिँदैछ हाम्रो, मिक्स अचार छ यहाँ, न्युटेला, मुला, प्याज। कति छिटो ठुलो भएछ, सानो थियो।
टमेटो मामालाई पनि देख्यो एउटा, अब ल्याइन नलाउनु नसक्ने भयो, यही त धेर हुन्छ।
साँच्ची रमेश मामाले देख्थ्यो त नि। हेर त।
ल धेरै धेरै धन्यवाद भाइलाई।
Thank you, धेरै धेरै धन्यवाद। हामीले त प्रसाद पनि बनाइन्न, यता सोध्नु पर्यो।
भोलि सुँगुर काटेछ भने म आउँछु नि ल बिहान।
गइहालेको अनि
चिया खाएर जाउँ न अनि।
आउन।
हैट नुवाले कहिले हाम्रो चिया खाएन।
हेलो नमस्ते सम्पूर्ण साथीहरूलाई, स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज पनि म एउटा भिडियो लिएर उपस्थित भएको छु। कृपया भिडियो अन्त्यसम्म हेरिदिनु होला भन्दै म आजको भिडियो स्टार्ट गर्दैछु। आज चाहिँ विशेष खासै केही छैन। आज म र माथि मेरो दिदीको छोरी सफलता, हामी दुईजना चाहिँ एकछिन माइत, मेरो माइत उसको मामालाई जानु आँटेको छौँ। त्यही सम्बन्धी भिडियो लिएर आएको छु, हेर्दै जानु होला है साथीहरू। हामी त्यहाँ जाँदाको बाटोको दृश्यहरू, त्यहाँ पुगेर के कसो गर्छौँ त्यस्तो त्यस्तै भिडियोहरू हजुरहरूलाई देखाउँछु भन्दै म चाहिँ आजको भिडियो सुरु गर्दैछु है साथीहरू। घाम लागिरहेको छ एकदम टन्टलापुर। उहाँ आइसक्नु भएको छ, मेरो साथी, मेरो छोरी आएर पनि अम्बक खाँदै हुनुहुन्छ।
म चाहिँ अघि आएर अम्बक खाँदैछु एकदम।
उहाँ चाहिँ चिया पानी पनि नखाने अरे। अब हामी पर मामालामै गएर के के खाने हो थाहा छैन, आमालाई पनि थाहा छैन, आमा हुनुहुन्छ कि हुनुहुन्न त्यो पनि हामीलाई थाहा छैन।
भने
हामी चाहिँ र त हामी चाहिँ जाँदैछौँ है साथीहरू।
आमालाई सरप्राइज दिनु गएको आफै हुन्छ मलाई।
म पछाडि पछाडि छु, छोरी अगाडि अगाडि जाँदै हुनुहुन्छ। जाँदैछौँ सधैँको बाटो, स्कुल त आइपुग्न आँट्यौँ हामी चाहिँ। उहाँ चाहिँ आज स्वेटर ज्याकेट नलाइ आउनु भएछ, भरे जाडोले काम्नुहुन्छ होला है। भरे चाहिँ यता चाहिँ निकै चिसो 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 हुन्छ। आमाको स्वेटर लाएर।
12 11:30 भएर 4 बजी निस्किनु पर्छ माथि।
ए गाह्रो छ हौ, 4-5 महिना खिच्नु पाउँदैन। स्कुल नै आइपुग्यौँ हामी चाहिँ। हेर्नुहोस् है साथीहरू, हाम्रो स्कुल कस्तो घाम लागेको नि कडा
त्यहाँ पनि घाम लाग्यो गर्मी छैन। तपाईँलाई गर्मी भयो?
गर्मी, मलाई त गर्मी भइरहेको छ।
म त घाम लाग्यो तातो घाम खान्छु।
त्यस्तो सिस्टम रहेछ नि त त्यो त। हामी चाहिँ जाँदैछौँ है साथीहरू, तल तल निकै तल पुगेको छौँ। घामले मार्नु आँटिसक्यो। उहाँ र म छौँ। उहाँको चाहिँ यहाँ नङहरू बिग्रिन्छ भनेर जोगिँदै हिँड्नु हुँदैछ, एकदम जोगिँदै हिँड्नु हुँदैछ। उहाँ चाहिँ हात खुट्टा पुरा जोगाउनु हुँदैछ। म चाहिँ ब्राङ बुडुङ जाँदैछु, तर मेरो पनि दामी छ नि आज त नेल पलिस लाउनु पनि भ्याएको छु। अब लालुपाते हेर्नु कस्तो मजाले फुलेछ,
यो पनि कलर
लालुपाते फुलेछ दामी। हाम्रोमा चाहिँ लालुपाते चाहिँ बन्दै भएन हौ, हाम्रोमा भनेको थिएँ, त्यसले के भन्थ्यो,
के भन
यसो चिनजान गर्नुपर्छ बोलाउनु ल भनेको थिएँ। अस्ति त बिहामा नजाने भनेर हाम्रो मेडिकललाई के थाहा र हो, अनि खै थाहा छैन कसको बिहा पो भने अरे।
घर आइपुग्न आँट्यौँ है साथीहरू हामी। यहाँ मेरो माइती घर देख्दैछ। उहाँ चाहिँ खोइ किन अगाडि अगाडि कुद्नु हुँदैछ आत्तिँदै, मलाई छोडेर। साथी लिएको अरे, यस्तो छ मेरो साथी चाहिँ। अघि चाहिँ आन्टी साथी भने, अहिले चाहिँ मलाई छोडेर अगाडि अगाडि अगाडि, म चाहिँ धेरै पछाडि जाँदैछु। आइपुग्यौँ हामी। अब के छ त्यस्तो कुद्नु पर्ने? उहाँ चाहिँ माथि डाँडादेखि छोडेको मलाई घरैसम्म छोडेरै आइपुग्नु भयो। एकदम धोका दिनुभयो उहाँले आज मलाई। ए आइपुग्यौँ फाइनल्ली, हामी घर आइपुग्यौँ। हामी आइपुगेको छ। आमाले चाहिँ नातिनीलाई अम्बक राखिदिएको अरे। दुइटा काँचै रहेछ तर के हो त्यो चाहिँ? ए आमाको चाहिँ आज खेताला रहेछ नि त, टमाटर खेतालालाई अचार बनाउनु हुन अरे। चिया काट्ने खेताला छ अरे बोजूको त। टमाटर चाहिँ यति हो?
छ।
ए यता उहाँ चाहिँ अम्बक हेरेको हेरेकै हुनुहुन्छ,
घाम भनेको चिसो रहेछ नि त।
फ्रिजमा राखेको त।
तातो पानी
कसले
तातो पानी होला बनाउनै सक्दैन।
यहाँ हामीलाई चिया पनि दिनुभयो, रेडी भयो चिया। आमालाई चिया बनाउन आएन भन्नुहुँदै थियो, तर मिठो छ हेर्दा। उहाँ खाएर अब भन्नुहुन्छ नि चिया कस्तो छ भनेर उहाँले भन्नुहुन्छ।
म रिभ्यू दिन्छु।
भन्नुहोस् त लु भनेपछि चिनी कडा छ, उहाँलाई कम्प्लेन आएन भनेपछि चिनी कडा छ यो चियामा।
दामी छ। के भन्नुभएको आमाले?
त्यो कुरा अहिले भिडियोमा भन्दिनँ। आयो उहाँ चाहिँ अब कुकमा लाग्नु हुँदैछ। उहाँ चाहिँ एकदम कुक गर्ने बानी कि, अनि त्यसै बस्नै सक्नु भएन। यहाँ आमालाई सघाएको अरे। आमाको चाहिँ खेताला रहेछ चिया काट्ने, अन्त उहाँले चाहिँ अचार बनाइदिने अरे। यहाँ अचारको लागि टमाटर काट्नु हुँदैछ। कस्तो अचार बनिने हो अहिले टेस्ट गरेर भन्छौँ हामी।
यसो छुरी बनाएर लानु पऱ्यो भन्दा चाहिँ टाइमै पाएन।
आयो उहाँ चाहिँ खतरा कुक बन्दै। आमामा म त केमा भुल्यो, मुला पनि पो काटिसक्नु भएछ त। के साह्रो छिटो हौ तपाईँ त कुकमा त, आम्मामा काटकुटमा त्यस्तै छिटो। तपाईँले त काठमाडौँ गएर यसो होटल सोटल खोल्नुहोस् हौ।
अस्ति पाजीले मोमो पसला खोल्नु भन्दैछ मलाई।
अँ राम्रो चल्थ्यो होला हौ, यताको जस्तो मोमै पाउँदैन अरे त्यहाँ। तर अहिले सजनाहरूले बनाउँदो रहेछ नि, भिडियो हालिराखेको हुन्छ।
खै
रोपेको त गर्नु पऱ्यो नि त है।
मलाई
कुक सुरु भयो है साथीहरू। बोल्दै पकाइ कस्तो के मलाई पनि सिका।
आउँदैन मलाई त, आउँदैन मलाई त।
न्युटेला धुक छैन होला है नानी, धुनु पर्दैन?
ए निचार्छु मलाई। यस्तो तपाईँले भिडियो गरेर मलाई पकाउन न।
ए मैले भिडियो गरेँ भने चाहिँ उनलाई पकाउनै आउँदैन अरे नि त। त्यस्तो त्यस्तो हुँदो रहेछ कुरा।
आमाको चामलै पाकिसक्यो जान्नु त। आमाको चामल
अलिक के भन्छ, भोक पनि लागेको छैन, पर्दैन होला पुरी।
पुरी बनाउनु
यहाँ हाम्रो आमा चाहिँ खेतालालाई चाम्रे पकाउनु हुँदैछ है। तर के भयो के भयो अरे आमा, पाकेन अरे।
खै के भयो भयो।
आगो कम्ती आगोमा पकाउनु न, मलाई पनि आउँदैन तर यस्तोहरू पकाउनु।
हिजो त पुरी पोलेको थिएँ कि
हिजोदेखि खेताला रहेछ, हिजो चाहिँ पुरी दिनुभएको अरे, एक कोरोसीको पुरी भनेर आज चाहिँ चाम्रे पकाइदिनु भएको अरे। के हाल्नुपर्छ नुन?
पकाउनै पाएन। नुन हालिनँ, घिउ र तेल।
ए नुन लाउनु पर्दैन?
पर्दैन, कसैले खान्छ कसैले खाँदैन।
ए म त चाम्रेमा त चिनी पो लाउँछ भन्दै हुँदैन त्यो कहिलेको।
भनेको बेला देउला आज बाबा भ्याउँदैनन् भन्नु।
बाख्राले चाहिँ घाँस खाँदै रहेछ। यहाँ आमाले घाँस ओइलाउनु भएको रहेछ, किरा छ अरे र घाँस ओइलाउनु भएको अरे बाख्रालाई।
अस्ति म मामालाई गएको बेला बाँदरले गयो अरे बाबा।
हो र अझै आउँछ नि बाँदर। किबी सक्यो आमा? किबी किबी औ
ए किरी
घाम लागिरहेको छ यहाँ। यहाँ आमाले फुलहरू दामी फुलाउनु भएछ, जिरेनियमहरू, जिरेनियम फुलेछ। बाहिर पाक्दैछ चाम्रे, यहाँ पाक्दैछ अचार, मिठो मिठो अचार पकाउनु हुँदैछ उहाँले। किन
भित्र भएर
आयो कहानी गर्दै हामी चाहिँ हाँस्दैछौँ है, उहाँले उहाँको कहानी सुनाउनु हुँदैछ।
केले छोएको?
अचार बनिँदैछ हाम्रो,
यहाँ छ दिनु त।
मिक्स अचार छ यहाँ, न्युटेला, मुला, प्याज, टमेटो, खोर्सानीको बनिँदैछ।
न्युटेला
कतिजना छ त्यो होला नि टमाटर।
अचार त पुग्छ। यहाँ हाम्रो सफलतालाई कोसेली पनि आयो है, उहाँ चाहिँ एकदम खुसी हुनुहुँदैछ कोसेली पाएर, किवी पाएर।
राखिदिएको होला, सफलता जाने कुरा सुनेर राखिदिएको होला।
हजुर आमाले यहाँ खाजा पस्किनु हुँदैछ।
तिमीलाई खाजा राखिदिएको।
सफलताको कोसेली पनि पाएको छ त्यहाँ।
बाबा खाने त
बाबा चाहिँ अब खाजा पुऱ्याउनु जानुहुने अरे चियाबारी। आउँछ? ए लु यहाँ खाजा रेडी छ है, चियाबारी लाने खाजा सबै छ।
कति 1:30 भयो होला। हाले आज म सक्दिनँ अब 2 वर्ष त कान्छाले पालो दियो।
खाजा ए खेतालालाई खाजा चियाबारी बिक्रीमा छ अरे हौ बाबाको।
सधैँ त म लिएर जान्छु।
खाजा लगेर जानुभयो। हामी चाहिँ खेतालालाई बनाएको चाम्रे चाख्दैछौँ। मेरो भाग यहाँ छ, उहाँ यहाँ खानुहुँदैछ। कस्तो भयो?
मिठो
मिठो भयो अरे चाम्रे उहाँलाई चाहिँ।
के पो खानु
उहाँ चाहिँ चाम्रे खानुहुँदैछ है साथीहरू।
आज सब्जी चाहिँ बनेन अरे।
अचार पनि मिठो छ। अचार चाहिँ कसले बनाएको? मैले पकाउनु।
भयो।
अब म पनि खाने। यहाँ छ मेरो भाग। आमा चाहिँ अहिले नखानु हुने अरे, खाना ढिलो खाएको अरे। आमा चाहिँ अब भरे 4 बजी मात्रै खानु हुने अरे खाजा।
अलिकति लगाऊ।
अब मलाई भयो के आएन। आमाले दुध ल्याइसक्दा त खाइसक्नु पर्छ।
चियापत्ती डल्ला भन्नुभयो बाबाले।
त्यस्तै सुने खै भित्रभित्र के भन्दै जानुभयो।
सबै खोर्सानी चाहिँ मलाई आएछ।
खोर्सानी बिना त मलाई पिरो भयो।
खाइसकेन थाल, मेरो चाहिँ थाल रित्तै छ।
खान्न खान्न भन्दै पनि हामीले चाहिँ एक एक थाल खायौँ है।
मिठो भयो। अघि कति राख्नुपर्छ
अघि अगार पो भनेको अहिले त हामीलाई रुच्यो नि। खाने अलि खान।
भयो।
म चाहिँ छतमा जाँदैछु। तल जाडो जाडो भयो, यहाँ घाम हेर्नु। ढोका बन्द परेछ त यहाँ त। यहाँ झन् चिसो पो हो क्या हौ। हेर्नु है साथीहरू, म चाहिँ घरको छतमा छु है। पारीको दृश्यहरू देखिन्छ नि यहाँबाट। यहाँ देखिँदै गरेको चाहिँ सबै इन्डिया। अझै माथिल्लो छतमा आएको छु म चाहिँ, दोस्रो तलाको छतमा। यहाँबाट चाहिँ यस्तो देखिन्छ है, पारी पारी गाउँहरू देखिँदैछ। यो देखिएको चाहिँ सबै इन्डिया। हामी चाहिँ इन्डियाको बोर्डरमा छौँ। इन्डिया। यहाँ हाम्रो माथि बडाहरूको घर, त्यहाँ चाहिँ टिन लाउनु हुँदै रहेछ। छतमा टिन लाउनु भएछ। खेताला धमाधम लाग्नु हुँदैछ। उहाँ मेरो साथी चाहिँ तल हुनुहुन्छ है। यहाँ माथि आउनै अल्छी लाग्यो अरे उसलाई चाहिँ, एकदम आँगनमा घुम्नु हुँदैछ। नाचिँदैन एकदम, डान्स गर्दै त लु छिटो। त भएको छैन हौ यो चिया।
खै हाम्रो दिपा आन्टी चाहिँ के गर्नुहुँदैछ थाहा छैन, काम गरेको जस्तो मात्रै हो, तर यो चाहिँ भिडियोमा आउनुको लागि।
होइन, यहाँ चिया ओइलाउनु भएको रहेछ कि
यहाँ माथिल्लो घरमा चाहिँ टिन लाउनु हुँदो रहेछ, तर त्यसको आवाज चाहिँ केही सुन्दैन। आखिर दसैँमा त यहाँ फुल धेरै थियो, फुल पनि सबै नै गर्नुभएछ। आमाले यहाँ पनि कलर गर्नुभएछ। यो चाहिँ आमाले सिन्की लाउनु भएको छ, सिन्की कि गुन्द्रुक।
हजुर रहेछ, दामी भएछ। अघि आएको नि बढी। हजुर
गर्मीमा यस्तो गरेर
दामी देखियो, राम्रो भएछ। ए यो सानो बाछी त गाई भइसकेछ त अनि। ए गाई भयो नि भन्दैछ। अब यत्रो थियो, कति छिटो बढेछ नि।
2 वर्ष पुग्छ अब फागुनमा।
ए कति छिटो ठुलो भएछ, सानो थियो।
मामालाई पनि देख्थेँ एउटा, अब ल्याइन नलगाउनु।
साँच्ची रमेश मामाले देख्थ्यो त नि।
नसक्ने भयो, यही त धेर हुन्छ, नसक्ने लोड्ने हुँदैन।
र त बाछी घाँस पनि रहेछ टन्नै।
बिहानै ल्याएको नि ड्याडी
अब कत्रो भएछ हौ, अचम्मै लाग्यो।
यिनीहरूलाई
उहाँ चाहिँ भित्र टिकटक बनाउनु हुँदैछ, अँधेरोले नआउँदो पो रहेछ। पुरा टिकटक बनाउँदैछ मेरो छोरी चाहिँ भित्र। म चाहिँ यहाँ घाम तापिराखेको छु, घाममा बसेर। बाबा चाहिँ गाईलाई खोलिदिनु जानुभएको छ। आयो यहाँ घाम ताप्दै बसिरहनु भएको छ। बडीमा आउनुभएछ माथिबाट। यता आमा सफलता चाहिँ कता पस्यो। घाम छोड्नु मन लाग्दैन दिउँसो चाहिँ, घाम अस्ताएपछि फेरि कति जाडो हुन्छ।
सकिनँ भन्नु, हिजो पनि उसरी लगेँ आज।
यहाँ घाम तापेर गफ गर्नुहुँदैछ तिनजना
ए अर त दसैँको बेलामा बडीले भन्नुहुँदै थियो नि त।
आन्टी भान्टीको के को गफ हो,
दाइजू गएको कति महिना भयो? थुप्रो भन्नु त्यतिखेरै जानुभएको होला दसैँ पछि।
दसैँको हप्ताभन्दा अगाडि गएको।
ए
तिनजनाको गफ हुँदैछ।
अब त उयो गर्नु मात्रै आउनुहुन्छ होला अलिक समय नि।
म त कान्छीको आएको थाहै छैन,
ए हो, ए कति कति घुमिसक्नुभयो मान्छे।
थाहै छैन आएको। हजुरआमा पछि गयो, यहाँ आयो भने उतै पछि हुने अब।
अब चाहिँ हामी घरतिर लाग्ने। निकै बेर बस्यौँ, घाम ताप्यौँ, खाजा पनि खायौँ। अब चाहिँ लगभग हामी घरतिर लाग्छौँ साथीहरू। यहाँ उहाँ चाहिँ टिकटक बनाएको बनाएकै हुनुहुन्छ। अब हामी चाहिँ आमा घरलाई छोड्दै आफ्नो बाटोतिर जान्छौँ। आमा पनि जानुहुन्छ। हामी बाटो लाग्यौँ। घाम पनि निकै माथि पुग्यो, समयले पनि निकै निकै डाँडा काटिसक्यो। के
रमाइलो डाँडा
अङ्कलै जस्तो भन्नु
काट्यो लाग्दैछौँ हामीलाई पुऱ्याउनु। आमा चाहिँ माथिसम्म जानुभएको अरे ठुलो नातिनीलाई पुऱ्याउनु। म चाहिँ यहाँ पछि पछि छु, पछाडि पछाडि छु।
लगाएको जस्तो पनि लाग्दैन, फेरि राम्रो।
दिपाली त्यस्तो भएन, लाउनु भयो होला हौ।
अघि मलाई लाउनु भयो।
कसरी देखिस्?
अँ उताबाट थुन्दै थुन्दै आउनुभएको हो नि त।
हो कि हुन्छ त उँधो निस्किँदा
नलाए पनि केही हुँदैन, त्यत्रो माथिल्लो घरमा मान्छे छ।
त्यतै हुँदा छ भन्छ नि है,
अँ ढोका लाएन भने त चोर आउँदैन त। ए त्यता हुँदो रहेछ, ढोका पनि नथुनी भन्छ है सबैले। त्यस्तो हो नि त। लाग्दैछौँ हामी चाहिँ घरतर्फ।
लाइन भने त्यतै हुँदा छ भन्छ नि है।
शीतल ठाउँमा आइपुग्यो।
जाडो पैसा तिनीहरूलाई त्यो उ गर्नुहोस् त,
ए के थाहा र मलाई एकछिन। अब हामी चाहिँ उकालो लाग्ने हो। हाम्रो आमा चाहिँ यहीँसम्म, अस्ति नै पनि यहीँसम्म पुऱ्याउनु भएको थियो, आज पनि यहीँसम्म यात्रा यहीँसम्मको।
त्यति नै हो म जाने अब।
ढोका पनि राम्रो लाउनु भएको छैन अरे। अब यहाँदेखि आमा चाहिँ घर फर्किनुहुन्छ। किन हाँस्नुभएको तपाईँ?
आमाको ढोका सम्झेर
ए आमाको ढोका सम्झेर आमाले लाइन भनेर फेरि फर्केर जानुभएको थियो नि त अघि। अन्त लु जानु ल आमा, लु बाई बाई गर्दै आमालाई।
Bye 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 bye.
गएको हामी। गाडी कि बाइक आउँदैछ, बाइक पाउँदै रहेछ। हामी चाहिँ जाँदैछौँ यहाँ दोकानमा थोरै अलमल गरेर। ए हामी लगभग आइपुग्नु आँट्यौँ।
स्कुल आइपुग्नु आँट्यौँ। स्कुलबाट त त्यहाँ नजिकै हो। स्कुल पनि छुट्टी भयो क्या हौ, हल्ला खल्ला छैन त नि आज त।
कति बजी? 3:55 भयो।
ए 3:30 हो छुट्टी। हाम्रो लसुन ठुल्ठुलो भएछ अरे, भर्खर हेर्नु हुँदैछ उहाँले चाहिँ।
अस्ति भर्खर रोप्दा आएको थिएँ।
लसुन रोपेको बेला आएको अरे, अहिले हुर्किसक्यो। हामी चाहिँ घर आइपुग्यौँ। कति बेर लाग्यो हामीलाई घर आइपुग्नु?
3:30 भयो कति
ए घर आइपुग्यौँ। अब हामी ढोकासोका खोल्ने
ल म चाहिँ स्कुलबाट आइपुगेको छु। अब यो सामान्य खाजा बनाएर खाने हो। खाजा पनि मेरो त यस्तो पो छ है, आज दिउँसो पनि खाइएन, भोक भोक पो लाग्यो। यो चाहिँ भेजिटेबल सुप रहेछ, थोरै पानीमा मिठो नहुँदो रहेछ, पातलो बनायो भने।
खानासँग खानु हो, दुइटा हालिदिन्छु नि।
होइन होस् होस् एउटा मात्रै हाल। यो एक प्याकेटमा जति मान्छेलाई चाहिने एक खुराक भनौँ न, अब एक डोज बनाएको हुन्छ। यसमा के के हुन्छ इन्ग्रिडियन्ट्स यहाँ खाइँदैछ। सुप बनाएर अलिकति खाने हो। यिनीहरूले दिउँसो भिडियो खिचेको छ भने के के खिचेको छ, परकै मात्रै दृश्य लिनु पर्थ्यो नि, रमाइलो हुन्थ्यो नि। के गर्नुहुँदै थियो आमाहरू?
परको पनि खासै कन्ट्रोल। आमा खेताला रहेछ चिया काट्ने, खाजा पकाउनु हिजोदेखि कल बनाउन आँट्नु भएको थियो, सफलताले सघायो।
सुरु भयो है? ए के को खाजा चाहिँ? रोटी?
खान आज त चाम्रे र अचार, हिजो चाहिँ पुरी पोलेको अरे कि।
ए नतातिहाल्नु?
6-7 जनालाई हुन्छ, 6-7 जनालाई कति गाह्रो हुन्छ एक्लैले।
ए है, रहिएको होला टक्क
आज चाहिँ चाम्रे र अचार। बाबा आएर खाजा लगेर जानुभयो।
ए ल अब मसरुम सुप खाने हो, त्यस पछाडि पानीहरू हेर्नु जानुपर्ने छ। दिउँसो आएर साह्रै नि मैले पानी त
भुल्दै
अलिक ढिलो गरेको छौँ नि हामीले पानी हाल्नु, उम्रिँदैछ हाल्दैछ गर्नुपर्छ अरे क्या।
हो र
यो त मजाले चलाएर उमाल्नुपर्छ होला। हेर्दा यो कम्ती छ तर खानेकुरामा त यो यसमा त पुरा यसमा चाहिने पौष्टिक तत्त्व हुन्छ नि त, हेर्दाखेरि थोरै भए तापनि। अब हामी चाहिँ खाना धेरै खान्छौँ तर अचम्म चाहिँ नेपाली हामी चाहिँ इन्ग्रिडियन्ट्स हेर्दैनौँ कि।
चामल पो ल्याइदिनु भयो होला है।
ए हुनसक्छ है। लु जाउँ तल कुदेर। हामीले चामल ल्याइमा आएको थियौँ, यहाँ तल गाडीले हरन लाउँदैछ। गजेन्द्र भाइ नै हो? हो नि, ऊ तल हो। लु ल्याएर आऊ, सक्छ कि त दुईजना लानुपर्छ हौ, तर भने यो 20 किलो होइन। धेरै धेरै धन्यवाद गजेन्द्र भाइलाई, बेला बेला भाइले चामल हामीलाई खुवाइरहनुहुन्छ।
काकी जानु ल,
लाग्यो गाडी ओह्रालो, स्कुटीलाई साइड दिँदैछ। दिपाल खै सँगै लैजाउँ भनेको, उसले त लग्यो एक्लैले, कति बलियो हौ। सँगै लैजाउँ न भनेको, तर 20 केजी त हो।
घरै लगेन खै।
अँ ल 2 बोरा भन्नु पर्थेछ नि, तर अब फेरि जाँदाखेरि भन्नुपर्छ। चामल चाहिँ हामीलाई चाहिँ फारो हुन्छ 20 किलोले झन्डै झन्डै कति हामीलाई त 40 दिन जति पुगि पो हाल्छ। चामल चाहिँ फारै हुन्छ। सक्यौ के त हौ? यहाँ हाम्रो भाइले चाहिँ नुहागीको पर्छ, अस्ति हामीले त पठाइ पनि दिएनौँ,
छ्याउ के साह्रो नि सर्छ है।
यसरी पो लाज हुन्छ त हामीलाई त।
भाइ
ल धेरै धेरै धन्यवाद भाइलाई।
thank you, धेरै धेरै धन्यवाद। हामीले त प्रसाद पनि बनाइन्न, यता सोध्नु पर्यो।
भोलि सुँगुर काटेछ भने म आउँछु नि ल बिहान।
गइहालेको अनि
चिया खाएर जाउँ न अनि।
आउन
हैट नुवाले कहिले हाम्रो पनि चिया खाएन हौ।
साह्रो उयो गर्छौ, अस्ति नै पनि नानेन, आउन चिया पकाउँछु।
नुवा लजाउँछ के साह्रै।
आज नुभाएको भिडियो पनि दामी आयो।
अँ प्रसाद ल्याइदिएको अरे भाइले। हाम्रो उधौली पर्व चाहिँ हाम्रोतिर चाहिँ गर्छ नि त मजाले। यो सेलरोटीहरू ल्याइदिनु भएछ होइन। अब यो आफ्नो आफ्नो कल्चर हो नि त। मैले अस्ति भिडियो पोस्ट गरेको थिएँ हाम्रोमा गरेको चाहिँ सबैजनाले कस्तो मजाको कमेन्ट गर्नुभएको थियो क्या। हुनु पनि आफ्नो आफ्नो कल्चर हुन्छ नि त होइन। म हजुरहरूको अब कल्चर मन पराउँछु, म हजुरहरूले हाम्रो कल्चर मन पराइदिनु भयो। यो सबैको धारणा चाहिँ यस्तो राम्रो भयो भनेदेखि त जातीय विभेद होइन, धार्मिक द्वन्द्वहरू कहीँ पनि हुँदैन क्या। त्यसैले खुसी लाग्छ मलाई सबैले हामीले गरेको पूजाको चाहिँ कस्तो राम्रो कमेन्टहरू गरिदिनु भएको थियो, खुसी लाग्यो।
त्यो कालो धोतीको चाहिँ के हो?
खै के हो मेरो सुप सेलाए जस्तो छ यहीँ।
खाना पनि लगाइदिउँ।
अँ खाँदिनँ,
म चाहिँ प्रसाद सुरु गरेँ अहिले, आमाहरूकोमा यति खाजा खाएर आएको,
कहिले रोटीले नआएको भने चाहिँ वहीँ हो,
रोटी र बिस्कुट।
रोटी र बिस्कुटले चाहिँ। मलाई पनि रोटी त राष्ट्रै मनपर्छ कि, अब मैले गुलियो खानु हुँदैन त्यस कारणले गर्दा नि साथीहरू,
कस्तो मिठो, कति धेरै हो प्रसाद पनि।
गुलियो खानु हुँदैन भन्दाखेरि मलाई सुगर छ भनेर सोच्नु होला। मलाई त्यो सुगर होइन, मेरो अरू अरू छ क्या, अलिकति खतरनाक रोगहरू, त्यसै कारणले गर्दा म गुलियो चाहिँ खाँदिनँ।
प्रसाद त कम्ती हुन्छ, यो त कति धेरै हो।
जरा स्कुलबाट गएर पनि, तर होइन यिनीहरूको आज छिटै छुट्टी दिएको नि त हामीले, सिट प्लानहरू थियो कि इक्जामको लागि, त्यो भएर। टिचरलाई त हुँदैन नि, टिचर त अनिवार्य 3:30सम्म 4 बजीसम्म बस्नैपर्छ।
त्यसले खाने पनि रहेछ त प्रसाद।
के हो तरुल के हो यो?
त्यो जरा
म पनि सानो प्रसाद खाँदैछु है। प्रसाद चाहिँ छ्या छु केही पनि भन्नु हुँदैन क्या, प्रसाद इज प्रसाद, एकदम खानुपर्छ।
खाँदा पनि नभन्नु अरे। मिठो रहेछ तर प्रसाद। म अगाएको मान्छेले त खाएँ,
धेरै धेरै धन्यवाद प्रसाद पठाइदिनु भएकोमा। यो चाहिँ हाम्रो तुम्माहरूकोबाट आएको।
मलाई मन परेन रहेछ।
अस्ति हाम्रो पूजामा एकजना तुम्मा आउनुभएको थियो नि दुध लिएर, उहाँकोमा थियो क्या आज पूजा चाहिँ।
ए अँ
खुसी लाग्यो हामीलाई सम्झिदिनु भएछ। अनि हजुरहरू पनि सायदै उधौली सेवामा व्यस्त हुनुहुन्छ होला। आफ्नो आफ्नो रीतिरिवाज आफ्नो आफ्नो परम्परा अनुसार गरिन्छ उधौली होइन। उधौली साँच्चै भन्नुपर्दा यो प्रकृति पूजकहरूले चाहिँ उधौली सेवा गर्छ। यति बेला चाहिँ हावा पनि उँधो चल्ने, माछाहरू पनि तल बसाइ सर्ने, माथि लेकमा भएको भेडी गोठ चौरी गोठहरूलाई तल बेसीमा सार्ने होइन। मान्छे पनि उँधो बसाइ सर्छ क्या यति बेला, किनकि माथि हिउँले ढाकेको हुन्छ यति बेला, चिसो मौसम हुन्छ माथितिर, त्यस कारणले गर्दा यति बेला हावा तलतिर सर्छ। यसको साइन्टिफिक रिजन पनि छ होइन, त्यो त्यतातिर नजाउँ फेरि होइन। यो चाहिँ टिचरै रहेछ यसले बुझाउनु थाल्यो भन्छ फेरि मान्छेले कतिले होइन।
धेरै बोल्यो।
त्यसको विषयमा कुनै दिन भनौँला किन हावा ओह्रालो झरेको भन्ने कुरा चाहिँ। र यो उधौलीमा चाहिँ हामी नयाँ बालीहरू चढाउँछौँ नि त हाम्रो माङलाई, देउतालाई, कुल देउतालाई। त्यस कारणले गर्दा यो पूजा चाहिँ हामी शुद्ध शाकाहारी भएर गर्छौँ फेरि। अनि खुसी लाग्छ सबैजना हाम्रो वरिपरिको हाम्रा इष्ट मित्रहरूले चाहिँ राम्रोसँगले पूजा गरिदिनुहुन्छ, खुसी लाग्छ। र जहाँ जहाँ बसोबास गर्नुभएको छ हजुरहरूले पनि नयाँ बालीहरू अर्पण गर्नुहुन्छ होला। कसैले भोग बलि दिएर गर्छन्, कसैले चाहिँ शुद्ध शाकाहारी भएर पनि पूजा गर्छन्। आफ्नो आफ्नो चाहिँ विधि विधान हो, आफ्नो आफ्नो प्रकारको शैली हो, यसमा कसैले कसैको विरोध गर्नु हुँदैन। भोग बलि गरे पनि त्यो ठिक छ, भोग बलि नगरिकन पूजा गर्छ भने पनि त्यो एकदम ठिक छ। त्यो आफ्नो आफ्नो रीतिरिवाज मान्यता अनुसार हामी अगाडि बढ्न पाउनुपर्छ। यो मानवीय क्रियाकलाप मात्रै हो, यसमा कसैले कसैको विरोध गर्न पाइँदैन। त्यस कारणले गर्दा यो प्रसाद खाँदै आजको भिडियोबाट चाहिँ हामी बिदा हुन्छौँ। तपाईँहरूको सम्पूर्ण परिवारलाई भिलेज लाइफ मेरीगोल्ड लाभुङको तर्फबाट सेवारो अथवा ढोक अर्पण गर्दै तपाईँहरूलाई यसले चाहिँ भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा फेरि पनि एकपटक तपाईँहरू धन्यवादको पात्र फेरि आज एक दिन बनिदिनु भयो, हाम्रो धन्यवादको पात्र बनिदिनु भएको छ।
आजको भिडियो चाहिँ कस्तो छ? मैले बनाएको त त्यति राम्रो हुँदैन,
आज दिपाले सुट गरेको छ भिडियो कस्तो छ होइन, मेरो ससुराली घर उसको माइत गएको भिडियो थियो,
कति राम्रो हुँदैन र पनि मन पराएर हेरिदिनु होला सबैजनाले।
मन पराइदिनु भयो होला। ल अरू केही भन्नु छ ल भन भन।
छैन अब यति नै।
यति भन्दै हामी बिदा हुन चाहन्छौँ। भिडियोमा चाहिँ दिपाले बोल्नुपर्छ भन्छ, ऊ बिदा माग्ने पनि त्यति गर्न साँच्चै भन्नुपर्दा मसँग बिहा गरेर चाहिँ यतिको बोल्ने भएको हो, नभए बोल्थेन ऊ।
मलाई बोल्न आउँदैन नबोल्न।
ल सबैजनालाई सेवारो भन्दै नेक्स्ट भिडियोमा फेरि भेट्ने बाचाको साथ हामी बिदा हुन चाहन्छौँ।
नमस्ते, बाई बाई।
हस् त नमस्ते, Bye bye.